प्रश्न नम्बर 1, भूकम्प मापन गर्ने यन्त्रलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ सिस्मोग्राफ। प्रश्न नम्बर 2, भारतका अन्तिम हिन्दू राजा को थिए? यसको सही उत्तर रहेको छ पृथ्वीराज चौहान। प्रश्न नम्बर 3, ल्याकोस खेलमा कतिजना खेलाडी हुने गर्छन्? यसको सही उत्तर रहेको छ 12 जना। प्रश्न नम्बर 4, हागा कप कुन खेलसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ हकी। प्रश्न नम्बर 5, अरनिकोले चीनमा भाग लिएको प्रतियोगितामा के को मूर्ति बनाई विजय भएकी थिइन्? यसको सही उत्तर रहेको छ हात्ती। प्रश्न नम्बर 6, चमार जातिको महिलालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ चमैन। प्रश्न नम्बर 7, माटो बिना समुद्रमा खेती गर्ने पद्धतिलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ हाइड्रोपोनिक्स। प्रश्न नम्बर 8, मानिसले उत्पादन गरेको पहिलो ऊर्जा कुन हो? यसको सही उत्तर रहेको छ आगो। प्रश्न नम्बर 9, दराई आदिवासी जनजाति कुन समूह अन्तर्गत पर्छन्? यसको सही उत्तर रहेको छ सीमान्तकृत। प्रश्न नम्बर 10, ओलम्पिकमा स्वर्ण पदक जित्ने विश्वको पहिलो महिला खेलाडी कुन देशको थिइन्? यसको सही उत्तर रहेको छ बेलायत। प्रश्न नम्बर 11, नेपालको पहिलो चलचित्र सत्य हरिश्चन्द्रको निर्माण कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2007 साल। प्रश्न नम्बर 12, अरनिको राजमार्ग कुन देशको सहयोगमा निर्माण गरिएको हो? यसको सही उत्तर रहेको छ चीन। प्रश्न नम्बर 13, माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? यसको सही उत्तर रहेको छ 456 मेगावाट। प्रश्न नम्बर 14, नेवारी भाषाको प्रथम चलचित्र कुन हो? यसको सही उत्तर रहेको छ सिलु। प्रश्न नम्बर 15, महिला शिक्षाको प्रारम्भ गर्ने प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ वीर शमशेर। प्रश्न नम्बर 16, विश्वको सबैभन्दा उचाइको रेलमार्ग निर्माण कहाँ गरिएको छ? यसको सही उत्तर रहेको छ चीन। प्रश्न नम्बर 17, विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर कुन हो? यसको सही उत्तर रहेको छ टोकियो। प्रश्न नम्बर 18, नेपालको सम्मानार्थ नागरिकता पाउने पहिलो विदेशी को हुन्? यसको सही उत्तर रहेको छ एडम हिलारी। प्रश्न नम्बर 19, एसिया महादेशमा भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 12वटा।
प्रश्न नम्बर 20, मोबाइल उत्पादन गर्ने विश्वको पहिलो कम्पनी कुन हो? यसको सही उत्तर रहेको छ मोटोरोला। धन्यवाद। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद,